नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी बनाउँछौँ मोमोको चट्नी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हामीसँगै मोमोको चट्नी बनाउन सिक्नुहोस्। सुरुमा मैले यो सामानहरू लिएँ: टमाटो, धनियाँ, हरियो खोर्सानी, लसुन, अजिनोमोटो, टर्मरिक, साल्ट र यो तोरीको तेल यानि कि मस्टर्ड ओइल। र यो सबै चिजलाई अब हामीले एउटा सफा भाँडामा हाल्छौँ र यसलाई चाहिँ हामीले बोइल गर्छौँ यानि कि उमाल्छौँ, मजाले पकाउँछौँ। ल हेर्नुहोस् त, मैले यो सबै चिजहरूलाई यसरी हालेँ र यसमा अब मैले अलिकति रातो खोर्सानीको पाउडर पनि एड गर्छु। तपाईहरूले यो चाहिँ गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ है त। र यो हालिसके पछाडि मैले यो तोरीको तेल हाल्छु है। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नुहोला। ल अब मैले टक्क यसरी ढाकेँ र अलिकति यसमा हामीले अदुवा एड गर्छौँ, जिन्जर। अब चाहिँ मैले मजाले पकाउँछु यसलाई 1 घन्टा जति सानो आगोमा। ल हेर्नुहोस् त, यस्तरी मजाले यो लगभग पाकि नै सक्यो है। एकदम सानो आगोमा पकाउनु पर्छ र मैले पकाएर यो रेडी गरेँ। अब हामी सुरु गर्छौँ फेरि यता अर्को यो बदमलाई, काँचो बदमलाई यसरी हामीले बुट्ने, यसमा अलिकति तेल हालेर है, अलिकति तेल हालेर हामी यसलाई बुट्छौँ मजाले। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, बदम बुटिसके। र बदम बुटेपछि हामीले बुट्छौँ फेरि यो सेतो तिल, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ सिम सिड भन्छ। ल हेर्नुहोस्, मजाले सेतो तिललाई बुट्छौँ। र यो पनि बुटेर राखेँ मैले। त्यसपछि हामी टिम्बुरलाई पनि यसरी बुट्छौँ। ल हेर्नुहोस्, यो तिनटै चिजलाई मैले बुटेर राखेँ। अब हामी यसलाई पालै पालो मिक्सरमा पिस्छौँ है त। एकैचोटि पिस्दा पनि हुन्छ, तर मैले तपाईहरुलाई देखाउनको लागि पालै पालो पिस्छौँ यसलाई। मैले सेतो तिल पिसेँ सुरुमा, यसरी दुलो भइसक्यो हेर्नुहोस्। त्यसपछि म बदाम पिस्छु। ल हेर्नुहोस्, टक्क लाएर बदाम पनि पिसिसकेँ। अब हामी टिम्बुरलाई पिस्छौँ मजाले। हेर्नुहोस्, टिम्बुर पिस्दैछु म र एउटा डब्बामा राखेँ है मैले टिम्बुर चाहिँ, किनभने यो टिम्बुर चाहिँ यति धेरै चाहिँ लाग्दैन। ल हेर्नुहोस्, मैले टक्क अब यसमा टिम्बुर हालेँ, अघि पकाइराखेको उसमा टिम्बुर थोरै टच गरेँ। त्यसपछि मैले यो अघिको बदाम सबै हालेँ, बदामको पाउडर। त्यसपछि हाल्छौँ अब हामी यसमा सेतो तिलको पाउडर पनि हालेँ, हेर्नुहोस् त। ल अब यो सबै चिजलाई यसरी मजाले फिट्ने, मिक्स गर्ने है त। एकदमै सजिलो छ हेर्नुहोस् साथीहरू, कति मिठो पनि हुन्छ यो, रेस्टुरेन्टमा भन्दा डबल मिठो हुन्छ है। हुन चाहिँ मैले यो रेस्टुरेन्टकै लागि बनाएको हो, तर पनि अरू ठाउँको भन्न खोजेको यसो मिलाएर। र यसरी मिक्स गरेपछि अब हामी यसलाई फाइनल गर्छौँ, एउटा मिक्सरमा हालेर फाइन पिस्ने है, एकदम मिठो हुन्छ मजाले पिसेपछि। ल मैले अब यसरी हालेँ। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलमा भएको अरू भिडियो हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। हेर्नुहोस् त, मैले मजाले मिक्स गरेँ। ओइ होइ होइ, ल हेर्नुहोस् कस्तो दामी भयो है त।
ल हेर्नुहोस्, यो चाहिँ मजाले मिक्स भयो। ल अब चाहिँ हाम्रो रेडी भयो। मैले सफा भाँडामा टक्कैले हालेँ। ओहो, ल हेर्नुहोस् त, यस्तो दामी भयो। बाई बाई साथीहरू, अब हामी फेरि छिट्टै अर्को नयाँ भिडियोमा भेट्नेछौँ।